खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुईवटा वाम राजनैतिक दलहरू पार्टी एकताको लागि अन्तिम कसरतमा जुटिरहेका छन्। वैशाखको 9 गते पार्टी एकता गर्ने भनेर उहाँहरूले मिति तोक्नु भएको छ र त्यसको लागि एकता संयोजन समितिको बैठकहरू बसिरहेको छ। तर पछिल्ला बैठकहरू एक त कम बस्ने, दोस्रो बसेको बैठकले पनि कुनै निष्कर्ष निकाल्न नसक्ने यो अनौठो खालको खेल र प्रक्रिया चलिरहेको छ। आजको यो प्रसङ्गमा हामी दुईवटा वाम गठबन्धन मिल्ने प्रक्रिया चलिरहँदाखेरि नेकपा माओवादी केन्द्रमा रहेर लामो राजनीति गर्नुभएका र एकता प्रक्रियामा जाँदाखेरि चाहिँ न विचार मिल्यो, न सिद्धान्त मिल्यो, न सङ्गठनको स्वरूप मिल्छ, कसरी पार्टी एकता गर्नु भनेर अलग विचार राखेर अहिले नेकपा माओवादी केन्द्रको संयोजक हुनुभएका गोपाल किराँती आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
फागुन 1 गते चाहिँ नि वैद्यजीसँग विप्लवजीसँग मिलेर चाहिँ तपाईँले जनयुद्ध दिवस मनाउनु भयो, त्यसपछि कतै देखिनु भएको छैन।
यो पार्टी पुनर्गठन अभियानमा खटी नै राखिएको छ, कलम चलाइ नै राखिएको छ अनलाइन पत्रिका यता मुद्रित पत्रिकाहरूमा र भेटघाटतिर छलफलतिर समय म केन्द्रित गरिराखेको छु।
त्यो विप्लवजी र वैद्यजीसँगको त्यो बस उठ जुन भयो 1 गते चाहिँ, र त्यसपछि तपाईँ जुन पार्टीको पुनर्गठनको लागि भनेर लागिराख्नु भएको छ, यतातिर आइसकेपछि चाहिँ होइन प्रचण्डजी र केपी ओलीजी मिलेर नयाँ एउटा यस्तो ठुलो फराकिलो फाँट बनाउन आँट्नुभयो, त्यहाँ गएर म पनि गहुँ छरौँ धान लगाउँ भन्ने रहर जागेको छैन?
त्यस्तो छैन। फागुन 1 गते 23औं जनयुद्ध दिवस हामीले एक ठाउँमा मनायौँ। वैद्य विप्लव समूहको नेकपाले आयोजना गर्यो, हामीलाई निमन्त्रणा गर्यो, हामी गयौँ। त्यो चाहिँ के भने नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च संश्लेषण 10 वर्षको जनयुद्ध हो। त्यो 10 वर्षको जनयुद्ध माओवादी विचारले लडिएको थियो। यता प्रचण्डहरूले पेरिस डाँडाबाट माओवाद चाहिँ छोड्ने तयारीमा पुग्नु भएपछि पेरिस डाँडामा जनयुद्ध दिवस मनाउनुको औचित्य थिएन। त्यसो हुनाले वैद्य र विप्लव समूहसित हामीले मनाएर हामीले ठिक गऱ्यौँ, पहिलो कुरो। दोस्रो चाहिँ अब यता एमाले र प्रचण्ड समूहको दक्षिणपन्थी गठबन्धन वा खेमा बनिसकेपछि हामीले पनि फेरि माओवाद मान्नेहरूको बिचमा एउटा क्रान्तिकारी खेमा निर्माणको प्रयास त गर्नै पर्छ।
यो अब यतातिर एमाले र माओवादी मिलिसकेपछि चाहिँ तपाईँहरू वैद्यजी, विप्लवजी र तपाईँहरू अनि मिलेर फेरि अर्को एउटा गठबन्धन बनाउने?
संविधानलाई हेर्ने दृष्टिकोणमा वैद्य विप्लव कमरेडहरूसित हाम्रो केही अन्तर छ, यसलाई खारेज गर्नुपर्छ भन्ने उहाँहरूको नीति रहेको छ भने म ए माओवादीको कार्यकर्ता हुँदा संविधान बन्यो, संविधान सभाबाट संविधान बनाउने भनेर हामी आयौँ र म त्यसलाई समर्थन गर्छु। आधा यो संविधान जो हो उपलब्धि र कमजोरी सहितको संविधान, गणतन्त्र लगायतका उपलब्धिहरू चाहिँ नि जनयुद्धका उपलब्धि हुन्, यसलाई संस्थागत गर्नुपर्छ, जो कमजोरी छ सच्याउनुपर्छ, सच्याउनुको निम्ति निर्वाचन उपयोगको नीति लिनुपर्छ भन्ने चाहिँ नै ए माओवादीको नीति थियो। माओवादी केन्द्रको पनि भयो र माओवादी केन्द्रको नीति अनुसार चाहिँ हामी अहिले नै एउटै पार्टीमा सम्भावना छैन, कार्यगत एकता संयुक्त मोर्चा गर्दै समय लाग्छ, माओवाद मान्नेहरूको बिचमा एउटा पार्टी त फेरि बनाउनुपर्छ।
अहिले चाहिँ कार्यगत एकता गर्ने, बढी भए गठबन्धन गर्ने, नत्र भनेदेखि चाहिँ एउटा थलो चाहिँ बनाउनुहुन्छ। ए मतलब यो कोणमा चाहिँ तपाईँहरू अब एउटा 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 चौतारोमा चाहिँ पुगिसक्नुभयो होइन?
हजुर, त्यो सिद्धान्तले गर्ने कुरा हो। अब मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नेहरूको बिचमा नै सबभन्दा पहिलो साइनो त हुने भयो।
त्यहाँनिर तपाईँले फेरि एउटा कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ नि, जस्तो तपाईँले संविधान पनि आधा सरो त मान्नुभयो, त्यो मानिरहँदाखेरि विप्लवजी र वैद्यजीहरूको त फेरि त्यसरी उहाँहरूले सपाट मान्नु भएको छैन र उहाँहरू चाहिँ उस्तै परे त बोक्नुपर्छ बन्दुक भन्दै हुनुहुन्छ, फेरि त्यतिसम्म पर तपाईँ पुग्नु भएको जस्तो लाग्दैन, कहाँनिर हुन्छ त फेरि यो मिलन?
अब पथ प्रदर्शक सिद्धान्त अथवा विज्ञानको रूपमा जो हामी माओवाद मान्छौँ, त्यसो हुनाले पहिलो हाम्रो साइनो त्यो भयो विचारधारामा। अब त्यसपछि राजनीतिक कार्यदिशा कार्यक्रममा आयो, त आउँदाखेरि चाहिँ यो पुनर्गठित चाहिँ नेकपा माओवादी केन्द्र, जस्तो तपाईँलाई यो पनि तपाईँको यो अन्तर्वार्ताको क्रममा भनिहालौँ म, लेनिन दिवस र नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस यही वैशाख 9 गते यो अप्रिल 22 मा हामी पुनर्गठन पक्षधर महाधिवेशन आयोजक समितिका सदस्यहरूको बैठक गर्दैछौँ। त्यो बैठकले हामी राष्ट्रिय भेला आयोजक समिति निर्माण गर्दैछौँ। अब थुप्रै साथीहरूको अलिकति पर्खनुपर्छ भन्ने छ भने फेरि जो सुरुदेखि पुनर्गठन भनेर लाग्यो हामीलाई चाहिँ ढिलो भइराखेको छ। के गरौँ त भन्दा आयोजक समिति बनाउने, उपयुक्त समयमा भेला गरौँला भनेर चाहिँ हामी लागि परेका छौँ। त्यो यहाँ के छ भने सशस्त्र जनविद्रोह लेनिनको बल प्रयोगको सिद्धान्त हामी छोड्दैनौँ, माओवादी केन्द्रको थियो र अहिले पनि चाहिँ माओवादी केन्द्र मान्नेहरूको निम्ति छ। यता प्रचण्ड समूह र एमालेहरूको बीचमा चाहिँ त्यो छैन। त्यसो हुनाले उहाँले बहुदलीय जनवाद मानिसक्नुभयो। बहुदलीय जनवाद भनेको चाहिँ नि अब शान्तिपूर्ण संसदीय कार्यक्रम भनिएको छ, त्यो मानेर कम्युनिस्ट मार्क्सवादी लेनिनवादी भइँदैन। अब यो विद्रोहको चाहिँ नि एउटा नीति, अर्को चाहिँ गणतन्त्र रक्षार्थ संसदीय निर्वाचन उपयोगको नीति बीचमा समायोजन गर्नुपर्छ भन्ने माओवादी केन्द्रको नीति हो। त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यसको निम्ति विप्लव समूहको नेकपालाई लगाइएका सबै मुद्दाहरू सरकारले खारेज गर्नुपर्छ र विप्लव समूहको नेकपा वार्तामा आउनुपर्छ। र अहिले नै चाहिँ हामीलाई के लाग्छ भने जनयुद्ध लडेर आइयो, ठुलै शक्ति निर्माण गरियो, तर केन्द्रीय सत्ता जित्ने परिस्थिति भएन। अब प्रचण्डले बाबुरामले कति दायाँ बायाँ गर्नुभयो, अब त्यो चाहिँ अब समीक्षाको विषय हुँदै जाला। त मेरो अनुभवमा चाहिँ म पनि एउटा जिम्मेवार तहमा थिएँ, जनयुद्धको बेला म पोलिट ब्युरो सदस्य थिएँ, एउटा ब्युरोको इन्चार्ज थिएँ, हामीले सकेनौँ भन्ने नै लाग्छ। र अहिले चाहिँ नि राज्य सत्ता कब्जा गर्ने स्थिति हुन्छ त भन्ने विप्लवजीहरूसँग चाहिँ हाम्रो प्रश्न हुन्छ।
त्यो तपाईँ चाहिँ कति कन्भिन्स हुनुहुन्छ कि विप्लवजीहरू कब्जा गर्नुपर्छ भनेर जुन भनिराख्नु भएको छ नि राज्य सत्ता,
अहिले त्यस्तो देखिँदैन। किन देखिँदैन भने यो आन्दोलन जारी राख्ने अर्थमा त चाहिँ ठिकै हो।
यो चाहिँ नि यो नदेखिनु भनेको मतलब चाहिँ प्रचण्डजीहरूको जुन मत छ नि अब चाहिँ नि बाबुरामजीकै पनि, र यो जुन संविधान स्वीकारिएको छ यसले त हिंसाको काहीँ गुन्जाइस देख्दैन, यसले त अब लगभग लगभग एउटा संसदीय परिपाटी लगभग लगभग ठ्याक्कै त होइन त्यो पार्टीमा गइसक्यो भनेपछि तपाईँहरू पनि त्यही मतमा हो।
अब प्रचण्डहरूको चाहिँ के छ भने भारतको पश्चिम बङ्गालमा ज्योति बसुको लाइन हो। अब चारु मजुमदारको रगत पिएर ज्योति बसुले 20-25 वर्ष मुख्यमन्त्री जित्ने काम त भयो, अहिले जरैबाट उखेलेर मिल्गाइदिए, त्यहाँ एउटा भोइ काङ्ग्रेस भनेर भन्छन्, तृणमूल काङ्ग्रेस। अब त्यस्तै त्रिपुरामा पनि चाहिँ नि अब उखेलेर मिल्काइदिए। चुनावमा चाहिँ पराजित गरेको मात्रै होइन कम्युनिस्ट नामधारी समूहलाई कि चाहिँ लेनिनको मूर्ति पनि त्यहाँ बनाएर त्यो उखेलेर चाहिँ फालिदिए। केरलामा बाँकी छ। यो के छ भन्नु होला भने यो वर्ग सङ्घर्षको क्रममा राज्यद्वारा दमन भएर कम्युनिस्टहरू कमजोर भयो भने भोलि उठ्छन् प्रतिरोधमा, तर चुनावबाट चाहिँ सकिएपछि उठ्दैनन्।
ढलिरहन्छ।
यस्तो खालको छ। प्रचण्ड र एमालेहरूको चाहिँ लाइन त्यो हो।
यहाँनिर तपाईँहरूको लाइन चाहिँ मैले बुझ्न खोजेको, अब यता बन्दुक पनि नसमाइहाल्ने, प्रचण्डजीहरूले भने जस्तो पूर्णत शान्तिपूर्ण वातावरण अब एक ढङ्गको पुँजीवादमा हामी प्रवेश गरिसक्यौँ भन्ने कुरा पनि नस्वीकार्ने।
अब विप्लवजीहरूलाई, मोहन वैद्य कमरेडहरूलाई बेठिक लाग्न सक्छ। अब हाम्रो धारणा कि हामीले पुनर्गठन गर्ने भनिसकेपछि त नेकपा माओवादी केन्द्रको मूलभूत नीतिहरू त हामी अख्तियार गर्नुपर्छ, त्यो सबै छोडेर त हुँदैन। भोलि देशको परिस्थिति के हुन्छ हामी हेर्दै चाहिँ अब जाउँला र त्यो अनुसार चाहिँ हामी कदम उठाउँला। तर के छ भने यो चाहिँ 5 वर्ष संविधान मान्ने एकजना नेपाली नागरिक हुनुको नातामा यो 5 वर्ष त जस्तो सुकै भए पनि यो संविधान अनुसार जुन चाहिँ अब परिणाम आएको छ, सरकार बनेको छ, मैले मान्नुपर्छ यो 5 वर्ष। र यो 5 वर्ष चाहिँ नेपाली जनताले पनि सायद प्रतीक्षा गर्छन्, हामीले भोट दिएका छौँ, केही त गर्ला सरकारले भनेर चाहिँ अपेक्षा गर्नेछन्, प्रतीक्षा गर्नेछन्। ती दलका नेताहरू गएर हामी बलियो रहेछौँ है भनेर चाहिँ भन्नेछन्। तर 5 वर्षपछि के हुन्छ त भने केही पनि हुँदैन।
5 वर्ष त्यसरी कुर्ने नै हो भने चाहिँ तपाईँ नेकपा माओवादी केन्द्र जो प्रचण्डजी अध्यक्ष हुनुहुन्छ त्यहाँबाट बाहिरिनु चाहिँ किन पर्थ्यो? कुर्नलाई त ती बसेर पनि कुरिरहेको भइहाल्थ्यो।
क्रान्तिको तयारीको लागि जस्तो
त्यहाँ बसेर चाहिँ क्रान्तिको तयारी या क्रान्तिको पर्खाइमा बस्न सकिँदैन थियो।
अब एमालेको रूपान्तरणको प्रश्न हो। एमालेको रूपान्तरण मूल पंक्तिमा सम्भव छैन। यसरी सम्भव छैन कि एमाले नामको जुन गुट छ त्यो गुटमा थुप्रै इमान्दार साथीहरू, क्रान्तिकारी, देशभक्त, प्रगतिशीलहरू पनि हुनुहुन्छ। तर मूल नेतृत्व पंक्ति जो हो एमाले गुटको, त्यो मूल नेतृत्व पंक्तिमा रहेका मानिसहरूको मूल प्रवृत्ति चाहिँ मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइनन्। पशुपतिकै वरिपरि चाहिँ त्यो झुन्डिराख्ने बाँदरहरू हुन्। चिन्तनको हिसाबले, इतिहासको हिसाबले, दृष्टिकोणको हिसाबले, चरित्रको हिसाबले, प्रवृत्तिको हिसाबले मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइन। त्यसो हुनाले त्यहाँ गएर त के क्रान्तिको तयारी?
यो कुरा चाहिँ नि प्रचण्डजीले बुझ्नु भएको छैन?
अब उहाँले चाहिँ अब कसरी बुझ्नु भएको छ, अब मैले स्पष्ट पार्ने कुरा भएन। उहाँले जसरी मलाई बुझाउन खोज्नुभयो मैले त्यसमा चाहिँ के भनेदेखि चाहिँ
तपाईँको नजरमा चाहिँ प्रचण्डजी चाहिँ कुन क्याटेगोरीको हो त? परिवर्तित हुने क्याटेगोरीको हो कि परिवर्तन हुनै नसक्ने क्याटेगोरीको मान्छे हो त?
अब यहाँ प्रकाशजी चाहिँ के भने
जुन अघि तपाईँले उदाहरण दिनुभयो नि पशुपतिवाला,
अब 58 सालमा जनपरिषदको राष्ट्रिय भेला भयो। हामी त्यो बेला माओवादी भइसकेका थिएनौँ। पूर्वमा किराँत वर्कर्स पार्टीको नामबाट हामी सशस्त्र सङ्घर्षमै थियौँ। हामीलाई पनि बोलाइयो, त्यहाँ गइयो। गएर चाहिँ अहिले अब त्यहीँ नै चाहिँ प्रचण्डहरूसँगै हुनुहुन्छ, मभन्दा सिनियर नेता। त्यो बन्द सत्रमा बसिराखेको बेला अब मलाई त प्रचण्ड बाबुराम नजिकबाट थाहा थिएन। कुराकानी गर्दै लैजाँदाखेरि मैले सोधेँ, वास्तवमा यो प्रचण्ड र बाबुराम कस्तो मानिस हुनुहुन्छ कमरेड, मैले भने। अनि उहाँले जवाफ दिनुभएको थियो कि बाबुराम चाहिँ बेत परेर परेर बसिराख्ने बाहुन जस्ता हुन्, प्रचण्ड चाहिँ गाईगोरु खरिद बिक्री गर्ने व्यापारी जस्ता हुन् भनेर भन्नुभएको थियो 58 साल साउनमा। अहिले मलाई चाहिँ नि त्यो असोज यता हो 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 भन्ने लाग्छ, हो भन्ने लाग्छ।
त्यो कुरा सम्झेर
एउटा अब अर्को चाहिँ के भने यता अब वैद्यहरूले प्रचण्डले क्रान्ति छोड्यो भनेर जो टिप्पणी गर्नुभयो 10-12 वर्ष अगाडि नै, त्यो सही पुष्टि भयो भन्ने मलाई लाग्छ। अहिले सही पुष्टि भयो। तर फेरि वैद्यहरूले पनि गल्ती गर्नुभयो। 57 सालमा संविधान सभाबाट संविधानको नीति बनाउने कुरामा त वैद्य पनि सहमत हुनुहुन्थ्यो, अग्रसरै हुनुहुन्थ्यो, देखिनुहुन्थ्यो। र संविधान सभाबाट संविधान बनाउने कुरा चाहिँ छोडेर जान उहाँले गल्ती गर्नुभयो। यसो राजनीतिक रूपमा वैद्यहरूको गल्ती, मातृका यादव मणि थापाहरूको, वैचारिक रूपमा प्रचण्डहरूको चाहिँ नि के भनेदेखि कमजोरी। त्यसो हुँदै आउँदा प्रचण्ड र बाबुराम एउटै हुनुहुन्थेछ। त्यो भनेको चाहिँ संसदीय पुँजीवादी गणतन्त्रसम्म मात्रै चाहिँ उहाँहरूको अन्तिम लक्ष्य रहेछ। अब त्यो संसदीय पुँजीवादी यो लोकतान्त्रिक गणतन्त्र जो भयो त्यसपछि बाबुराम र प्रचण्डमा अन्तर के त भन्दाखेरि चाहिँ बाबुराम भट्टराई चाहिँ कम्युनिस्ट नामै छोडिदिने, प्रचण्ड चाहिँ कम्युनिस्ट नामसम्म चाहिँ के भने नछोड्ने भयो चाहिँ एमाले करणमा हाम फाल्नुभयो।
प्रचण्डजीले चाहिँ कम्युनिस्ट पार्टी यो नाम आवरण मात्र ओढिराख्नुको कारण चाहिँ के त?
अब त्यसको पनि अब मैले जवाफ दिने कुरा भएन, ढाँट्नु पर्यो नि त, जनतालाई भ्रमित पार्नु पर्यो, हामी कम्युनिस्टै हौँ, यहाँ हौँ, त्यहाँ हौँ, क्रान्तिकारी हौँ भन्नु पर्यो।
यो मानेमा चाहिँ बाबुराम भट्टराई इमान्दार हुन्, उनले छाडे नि होइन, अब के को कम्युनिस्ट भनेर।
हो हो, त्यो चाहिँ नि संविधान सभाबाट संविधान, लोकतान्त्रिक गणतन्त्र अन्तिम लक्ष्य रहेछ। त्यसपछि उहाँले छोड्नुभयो। अथवा तत्कालीन नेकपा माओवादीको 57 सालको संविधान सभा सम्बन्धी निर्णयमा चाहिँ बाबुराम भट्टराई इमान्दार।
प्रचण्डजी अब एमालेसँग मिलेर नेकपा भनेर उहाँले नयाँ पार्टी गठन गर्नुहुनेछ, त्यसमा गइसकेपछि पहिला के भन्नुभयो कि सहअध्यक्ष हुनु तयार छौँ भन्नुभयो, बिस्तारै बिस्तारै 50-50 को कुरा ल्याउनु भयो, चुनाव अगाडि 60-40 भन्नुभयो, चुनाव पछि 70-30 उहाँहरू सहमतिमा पुग्नुभयो, अहिले 50-50 भन्नुभयो। निकै भित्रबाट चिन्नुहुन्छ नि तपाईँ प्रचण्डजीलाई।
उहाँको यो पार्टी एकता नगर्ने चाल हो कि उहाँ यो बार्गेनिङ गर्दै हुनुहुन्छ अथवा यसको पछाडि अर्कै केही राजनीतिक दाउपेच छ?
यो बार्गेनिङ हो, बार्गेनिङ हो र फेरि चाहिँ नि अब त्यो हुने कुरा पनि भइहाल्यो। अब
बार्गेनिङ भनेको नयाँ पार्टीमा चाहिँ नि कति आफ्नो हिस्सा लिन सकिन्छ भनेर,
त्यो राजनीतिक सुरक्षाको प्रश्न पनि अब देखिन्छ।
कसको सुरक्षा?
प्रचण्ड लगायत प्रचण्ड समूह जो चाहिँ नि त्यो विलयको अभियानमा चाहिँ उहाँहरू दौडनु भएको छ। अब 60-40 उम्मेदवार अनुपात चाहिँ नि भयो, तर परिणाम चाहिँ नि अब 70-30 को आयो। आइसकेपछि एमाले समूहले सङ्गठनमा पनि त्यही गर्न खोज्यो। अब प्रचण्ड समूहले चाहिँ नि त्यसो गर्दा हामीले के भनिदिउँ त भनेदेखि विलय हो भन्यो, विलय पुष्टि हुने भयो र हाम्रो चाहिँ नि जो टिप्पणी छ, आवाज छ, यो पनि फेरि पार्टी पङ्क्तिको कार्यकर्ताले त हेरेर सुनेर बसिराखेको स्थिति पनि हो र विलय होइन भनेर चाहिँ नि देखाउनको निम्ति 50-50 हिजो अस्ति आएर भन्नुभयो। अब त्यो चाहिँ अब मिडियामा जो पढिँदैछ लेखहरू, समाचारहरू, बुद्धिजीवीहरूको तर्कहरू, विश्लेषणहरू, त्यसअनुसार चाहिँ 2 वर्ष 2.5 वर्ष प्रधानमन्त्री चाहिँ केपी ओली हुने, त्यसपछि प्रचण्ड हुने र पार्टी अध्यक्ष पनि प्रचण्ड हुने भन्ने चाहिँ उहाँहरूको बिचमा थियो। तर चाहिँ अहिले पछिल्लो समयमा यो चाहिँ ब्याङ्कक यात्रा वरपर चाहिँ 5 वर्ष प्रधानमन्त्री खडौली हुने, 2-2.5 वर्षपछिको महाधिवेशनबाट पार्टी अध्यक्ष चाहिँ के अरे यो माधव नेपाललाई बनाउने भन्ने भएछ अरे। अनि भइसकेपछि अब सातो जाने कुरा भयो। सातो जाने भइसकेपछि यता संसदमा त 40% पुग्दैन। यो 50 को जो चाहिँ सङ्घर्ष प्रचण्डहरू गरिराख्नु भएको छ त्यसको चाहिँ मूल उद्देश्य भनेको 40% हासिल गर्नु हो केन्द्रीय समितिमा, जसले गर्दाखेरि भोलि पूर्व एमाले समूहले बढी छेउ लाउन खोज्यो भनेदेखि चाहिँ अर्को पार्टी बनाउने दबावको लागि चाहिँ उहाँहरू गरिराख्नु भएको छ भन्ने देखिन्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्र जसलाई पुनर्गठन गर्नुभएको छ गोपाल किराँतीले, उहाँसँग र उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ गोपाल किराँतीसँग। साथमा छु म प्रकाश गिरी, यहाँलाई पुनः स्वागत छ। अब यो नयाँ कम्युनिस्ट पार्टी बन्ने भन्दाखेरि चाहिँ हामी कहाँ एउटा यस्तो माहौल बनेको छ जसलाई जनताले म्यान्डेट पनि दिएका छन्, सरकार बनेको छ, संसद छ, प्रदेशहरूको सरकार पनि वामपन्थीहरूको हातमा छ। त्यहाँबाट चाहिँ तपाईँहरू अलग भएर आउँदाखेरि विभिन्न खालका, एउटा मात्र होइन, विभिन्न खालका आरोप तपाईँहरूमाथि चाहिँ खुब तेर्सिएका छन्। गोपाल किराँतीले यसो गरे, उसो गरे, त्यसो गरे। यी कुरामा तपाईँ कति सचेत हुनुहुन्छ?
पहिलो कुरा त हामीले यो विचारधारात्मक दृष्टिले, सैद्धान्तिक दृष्टिले, राजनीतिक दृष्टिले सही काम गरेका छौँ, गल्ती गरेका छैनौँ। कि यो तपाईँको 48 सालमा एक तत्कालीन एकता केन्द्र को छैठौँ महाधिवेशन भयो। यो माओवादी केन्द्रको मूल चाहिँ पृष्ठभूमि हो र त्यहाँदेखि अस्ति साउनमा 74 साल साउनमा यो केन्द्रीय सचिवालयको बैठक बस्यो। त्यसले चाहिँ नि अब पारित गरेको प्रतिवेदन छ। त्यहाँसम्म आउँदाखेरि चाहिँ त्यसलाई आधार मान्दा हामी सही छौँ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि ठहर छ।
तपाईँहरू अलग हुनु चाहिँ ठिक छ भन्ने तपाईँहरूलाई लाग्यो?
अलग भन्दा पनि अब अलग त भइयो, तर उहाँहरूले छोडेर जानुभयो कि 48 सालदेखिको चाहिँ जो छैटौँ राष्ट्रिय महाधिवेशन हो र अस्तिको चाहिँ नि यो केन्द्रीय सचिवालय बादल मातृकाहरूसँग एकतापछि माओवादी केन्द्र बनेपछि को सम्मको जो प्रतिवेदन छ, त्यो राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, वैचारिक प्रतिवेदन जुन चाहिँ छ त्यसको समीक्षा नगरिकन हाम फाल्नुभयो। त्यसो हुनाले यो अवैचारिक मात्र होइन, अक्रान्तिकारी मात्र होइन, अवैधानिक पनि छ र त्यो चाहिँ हामी सम्हालेर अगाडि बढ्दैछौँ। त्यसो हुनाले सही काम हामी गर्दैछौँ। पहिलो
अहिले चाहिँ मलाई लाग्यो एउटा जिज्ञासा चाहिँ नि, यो दुई पार्टीहरू एक हुँदैछन् नि, त्यो राष्ट्रिय आवश्यकताले हो कि अथवा अरू केही चिजले हो कि उहाँहरू एक हुँदै हुनुहुन्छ?
मैले भन्दै थिएँ यो ऐतिहासिक जो पृष्ठभूमि जनयुद्ध, जनआन्दोलन, संविधान सभा हुँदै संविधान सभामा माओवादी केन्द्रको त फरक मत पनि छ। यसलाई लिएर जानु पर्थ्यो। त्यसको निम्ति एमाले वा काङ्ग्रेससँग गठबन्धन विभिन्न विषयमा सहकार्य, कार्यगत एकता स्वाभाविक चाहिँ नि हुन्थ्यो। र जसरी चाहिँ नि एकताको नाममा विलयमा चाहिँ हाम फाल्नुभयो, एउटा एक ढङ्गको पलायनमा चाहिँ जानुभयो प्रचण्ड समूह, उहाँहरूले गल्ती गर्नुभयो। यो राष्ट्रिय आवश्यकता भनेर मात्रै भएन, राष्ट्रिय आवश्यकता त जहानिया राणा शासन पनि राष्ट्रिय आवश्यकता भन्थे, निर्दलीय पञ्चायत पनि भन्थे, अब काङ्ग्रेस पनि भए, एमालेहरू पनि को को भए हुँदै आए।
बढी जोड चाहिँ कसले गरे जस्तो लाग्छ तपाईँलाई एकताको लागि?
अब मैले सुनेको बुझेको नेताहरूले भन्नुभएको चाहिँ अब जुन बेलादेखि यो प्रक्रिया सुरु भयो बाहिर देखिने गरिकन पेरिस डाँडामा, अब एमालेबाट 4 जना नेताहरू लाजिमपाट जानुभयो अरे गठबन्धन गरौँ निर्वाचनको लागि भनेर। अब प्रचण्डले चाहिँ नि गठबन्धन छोडिदियो एकतै गरौँ भन्नुभयो अरे। प्रचण्डले त्यो सुनाउँदै हुन्थ्यो, मैले यसो भने र म ठुलो काम गरेँ भन्ने भावमा चाहिँ उहाँ सुनाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ त्यो असोज 16 गते 74 सालको पेरिस डाँडाको बैठकमा भने 15 वर्ष भयो तपाईँको नेतृत्व, प्रचण्डको नेतृत्व मैले काम गरेको, यो 15 वर्षको राजनीतिक जीवनमा सबैभन्दा खराब, सबैभन्दा नमिठो चाहिँ विषय आज ल्याउनु भयो भनेर भनेको थिएँ।
तपाईँले मुखै भन्नुभयो, उत्तर के पाउनुभयो?
भन्नु परिहाल्यो अब त, केही बोल्नु भएन।
हालसालै उहाँले चाहिँ के भन्नुभयो भने पार्टी एकता यो चरम चाहिँ गतिबाट अगाडि बढिरहेको छ। अघि बढिरहँदाखेरि चाहिँ प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको सन्दर्भमा उहाँको एउटा टिप्पणी, भारत चाहिँ नि अलिकति ठिक गर्नु भएन भन्ने भाषा अलिक फरक प्रयोग गर्नुभएको छ। एकताको सन्दर्भमा अघि बढिरहेको नेताले भारत भ्रमणको सन्दर्भलाई सन्देह प्रकट गर्नु, सँगै घुइरो घुइरो के पनि सुनिनु भन्दाखेरि म कसैको नेतृत्वमा चाहिँ बस्ने मान्छे होइन, त्यो स्वीकार्ने मान्छे होइन भनेको कुरा पनि सन्दर्भ चर्चामा आइरहनु, यो दुई कुराले चाहिँ प्रचण्डजी, केपी ओली र नेकपा एमालेसँग असन्तुष्ट रहेको, अलि टाढिन खोजिरहेको सङ्केत दिन्छ।
यो पनि त्यो बार्गेनिङकै विषय भन्ने नै अब हामीलाई लाग्छ। अब प्रचण्डले अहिले जसरी बोलिरहनु परेको छ, जस्तो म कसैको अन्डरमा रहने मेरो चरित्र होइन भनेर उहाँले बोल्नुभयो। अब हामी छुट्टिए तापनि उहाँले त्यसरी बोल्नु हुँदैन थियो। गणतन्त्र नेपालसम्म त मेरो नेता हो, अझै पनि देशको नेता, त्यस रूपमा त मैले सम्मान गर्नुपर्ने हुन्छ उहाँलाई। त्यो समस्या कहाँ परेको छ भने प्रचण्ड समूहमा बौद्धिक वैचारिक भूमिका खेल्ने साथीहरू देखिनु भएन। अङ्ग्रेजीमा भन्दा त उहाँले डिफेन्ड गरिदिनु पर्थ्यो। प्रचण्ड त यस्तो हो नि त, कहिल्यै चाहिँ कसैको अन्डरमा नरहने, मातहतमा नरहेको मान्छे भनेर भन्नु पर्थ्यो। तर अब अरूले नभनिदिने भएपछि उहाँ आफैले भन्नुभयो। अब त्यसले केही न केही क्षति उहाँको राजनीतिक यात्रामा गर्छ होला। फेरि पनि सामना त उहाँले गर्ने कुरा
पहिले पहिले चाहिँ यस्तो डिफेन्ड गर्ने काम तपाईँले गर्नुहुन्थ्यो है?
आफ्नो ठाउँमा चाहिँ नि अब मैले अब जोरदार रूपले एउटा सिपाहीको रूपमा गर्थेँ। जस्तो हामी युद्धबाट आयौँ, युद्धबाट आइसकेपछि आफ्नो कमान्डरको रक्षाको निम्ति गोली थाप्नुपर्छ, त्यो सैनिक कर्तव्य हुन्छ। र मैले प्रयास गरेँ चाहिँ अब अहिले त फेरि अब त्यसो गर्ने कुरा भएन। जब माओवाद छोडिदिनु भयो, माओवाद छोडिदिएपछि त अब एमाले तर्फ उहाँको पलायन भइसकेपछि त मैले डिफेन्ड गर्ने कुरा भएन।
भएन। तर तपाईँलाई चाहिँ आलोचना गरेर के भन्थ्यो भने गोपाल किराँती पनि लागेपछि सिपाही जस्तै ढाल बनेर अगाडि बढ्ने, राजनीतिक मान्छे बन्नै छोड्ने भनेर भन्दा रहेछन्। फेरि
हो, त्यो भन्छन्, त्यो क्रान्तिकारी तरिका भनेकै त्यही हो। एउटा रुसी चाहिँ नि एउटा उपन्यास छ, नेपालीमा अनुवादित छैन, हिन्दीमा छ, सैनिकका कर्तव्य भन्ने। त्यो एउटा चाहिँ जर्नलले लेखेको उपन्यास हो, असाध्यै राम्रो छ। मैले 25-28 वर्ष अगाडि पढेको थिएँ र क्रान्तिकारी तरिका त्यो हो, आफ्नो लागि अलिकति रिजर्भ राख्ने अनि त्यसबाट बचेको मात्रै नेतालाई पार्टीलाई दिने भन्ने हुँदैन। विरोध गरेपछि सोह्रयाना गर्ने हो, समर्थन गरेपछि गर्ने हो।
सपोर्ट गरेको त्यो गरे बापत फाइदा बेफाइदा पनि हेरिन्छ नि फेरि।
त्यो बेफाइदा त भयङ्कर हुँदो रहेछ। हेर्नुहोस्, अब प्रचण्डको हनुमान भने के के भने त्यो सबै, अथवा मैले प्रतिरक्षा गरिदिन्थेँ, त्यसमा मलाई केही चित्त दुखाइ चाहिँ पश्चाताप थिएन। चाहिँ अब त्यो चाहिँ यो मध्यमार्गी नहुने, मध्यमार्गीहरूले दुईपट्टि ठाउँ पाउँछन्। यो गोपाल किराँतीको जो तरिका हो उसले दुईपट्टि ठाउँ पाउँदैन।
त्यसो हुनाले म अवसरवादी होइन भन्न पाउँछु। फेरि मैले चाहिँ
डिफेन्ड गर्दै बापत केही लाभ लिनुभयो कि?
लाभ भन्ने कुरा चाहिँ त्यो अब प्रचण्डलाई नै अरूलाई सोध्नुपर्छ। त्यसै कारणले धन्यवाद स्वरूप चाहिँ मैले कहिलेकाहीँ शब्दमा ए त्यहाँ तपाईँले बडा राम्रो गर्नुभयो है भन्ने कुराहरू चाहिँ, जस्तो संविधान बन्यो, संविधान बनाउने काममा चाहिँ निर्णायक भूमिका मैले खेलेको हो। संविधान बनाउने बेलामा त्यो बेला ए माओवादीको यो मुक्ति मोर्चा विभागको इन्चार्ज म थिएँ। 30-35वटा मुक्ति मोर्चाहरू थिए, त्यसमा कुनै पनि मुक्ति मोर्चाका साथीहरू सन्तुष्ट थिएनन् सीमाङ्कन यो प्रदेशहरूबाट चाहिँ नि। त त्यो बेला चाहिँ नि वर्षमानजीले प्रचण्डले घुँडा टेक्यो भनेर चाहिँ भन्नुभयो, मुक्ति मोर्चाका साथीहरूले बोलाएर आन्दोलनमा लाग्यो भनेर चाहिँ नि प्रेरित गर्नुभयो। मैले रोक्ने काम गरेको थिएँ, किनभने हाम्रो शक्ति अहिले यति हो, यति पनि हुन सकेन भनेदेखि यो गणतन्त्र पनि समाप्त हुन सक्छ। 7 सालमा आएको प्रजातन्त्र 17 सालमा खोसिएपछि जसरी दुःख पाइयो, यो 65 सालमा घोषणा गरिएको चाहिँ गणतन्त्र संस्थागत गरिएन भने फेरि दुःख पाइन्छ। धेरै कडा चाहिँ त्यो ढङ्गले उभिएर गरियो र चाहिँ हामीले त्यो बेला त्यसरी भूमिका नखेलेको भए त्यो 35 मुक्ति मोर्चा कोही सन्तुष्ट थिएन। आगो बाते सब लिएर गएर प्रचण्डलाई धर्ना कसेर ल पहिचान बिनाको यहाँ संविधान बनाइहेर त भनेको बनाउन सक्नुहुन्थेन। यसरी चाहिँ तपाईँको कामहरू गर्दै आउने क्रममा
यसलाई अर्को ढङ्गले हेर्ने हो भने प्रचण्डजीले तपाईँलाई प्रयोग गर्नुभयो पनि भन्न मिल्यो नि, होइन?
त्यसरी भन्न पनि मिल्यो, तर चाहिँ त्यस्तो प्रयोग गर्नुभएको थिएन। म भोजपुरको टेम्केमा थिएँ, रेडियोमा सुने 6 प्रदेश सीमाङ्कन, अनि त्यहाँदेखि रेडियो बिहानै 6 बजेको समाचारमा सुनेपछि मैले चाहिँ यता सम्पर्क गरेँ प्रचण्ड, त्यो भूतपूर्व कमरेड प्रचण्डलाई सम्पर्क गरिसकेपछि अब राम्रो गर्नुभयो, तर वर्षमानजीको त यो बानी बहस भन्ने कार्यक्रममा त विरोध आयो चर्को, प्रचण्डले घुँडा टेक्यो भन्नुभयो। भने पछाडि लौ ल तपाईँ तुरुन्तै काठमाडौँ आउनु पर्यो, यहाँ आपत परिसक्यो भन्नुभयो। म त्यही नै टेम्केबाट लेख लेखेँ, अनि लेखेर चाहिँ नि एउटा अनलाइनमा काठमाडौँमा छपाइयो कि 6 प्रदेश सीमाङ्कनको स्वागत गरौँ। वर्षमानजी त्यो बेला चाहिँ नि घुँडा टेक्यो भन्नुभयो, मैले चाहिँ स्वागत गरौँ। हाम्रै छिमेकी भारतमा पनि सुरुमा 11 प्रदेश थिए अरे, जुन बेला तपाईँ हामी जन्मेका थिएनौँ, त अहिले 30 छेउछाउ पुगेको छ।
आज किन त फेरि अब ती मानिसहरू जो मानिसहरू लाभ पनि पाइरहेका छन्, प्रचण्डजीसँग नजिक पनि छन्, तपाईँको भाषामा भन्यो भने किन डिफेन्ड गरिराखेका छैनन् त उनको?
अब युद्धमा ठुलो भूमिका खेल्दै पछि यो चाहिँ संसदीय प्रक्रियामा पनि उहाँहरू भूमिका खेल्दै आउनुभएको छ। अब मैले भन्दा पनि ठुलै भूमिका खेल्दै आउने नेताहरू त्यहाँ हुनुहुन्छ, तर उहाँहरूको अन्तिम लक्ष्य चाहिँ नै मन्त्री बन्ने, त्यहाँनिर चाहिँ विभिन्न ठाउँमा पुग्ने यति मात्रै होला र चाहिँ यो वैचारिक काममा अध्ययन चिन्तन लेखनमा चाहिँ नि उहाँहरूको जागर नचलेर पनि होला, वा यसो पनि भन्न सकिन्छ जसरी अघि तपाईँले भन्नुभयो गोपाल किराँती एक ढङ्गको हुस्सु पनि भन्न सकिने भयो, असाध्यै नकारात्मक रूपमा मलाई हुस्सु पनि भन्न सकिने भयो। उहाँहरू प्रचण्डबाट चाहिँ हुस्सु बन्न होस गरिराख्नु भएको छ कि भन्ने पनि लाग्छ।
सिक्या पनि हुन सक्छ, बेकुफ बनाउनु पनि हुन्छ है,
बेकुफ हुनबाट चाहिँ बचिया होला कि भन्ने पनि हुनसक्छ।
जोगिया। अर्को पाटो पनि छ। अब त्यो वामपन्थीको सरकार छ, लगभग 3/4 हाराहारीको मत छ। त्यो सरकारको प्रधानमन्त्री भर्खर भारत भ्रमण गरेर फर्कनु भएको छ। उहाँले कोसेली स्वरूप रेल र जलमार्ग सिप पनि चलाउने कुरा गर्नु भएको छ। उत्साहित हुनुहुन्न तपाईँ?
अब प्रधानमन्त्री खड्गओलीको भारत भ्रमण त वक्तव्य चाहिँ पछि थुप्रै बौद्धिक चाहिँ नि व्यक्तित्वहरूले नेपालको प्राथमिकता जलमार्ग र रेलमार्ग हो कि अरू हो भनेर चाहिँ प्रश्न उठाउनु भएको छ। त्यो प्रश्नसँग म चाहिँ सहमत छु। र एमालेकै एकजना जिम्मेवार नेताले चाहिँ रेलमार्ग भएर मोदी बादमा आओस् भनेर चाहिँ एउटा लेख पनि लेख्नु भएको पनि पढिएको छ। त्यसो हुनाले त्यसमा उत्साहित हुने कुरा भएन।
तर यसलाई चाहिँ ठुलो उपलब्धिको रूपमा चाहिँ नि व्याख्या गरिएको छ। प्रधानमन्त्री स्वयंले भन्नुभयो कि यो ठुलो उपलब्धि हो भनेर, होइन?
महाकालले बेच्दा पनि बहुत उपलब्धि भन्नुहुन्थ्यो, उहाँ बडो चाहिँ उफ्रेर चाहिँ भनिराख्नु भएको थियो, कति नाफा हुन्छ लाभ हुन्छ भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ ती बुद्धिजीवीहरूको भनाइ चाहिँ जो पञ्चेश्वर आयोजना हो त्यसलाई चाहिँ के भने पूर्णता दिने चाहिँ प्राथमिकता थियो नेपालको यति बेलाको लगायतको चाहिँ थियो। यो जलमार्ग रेलमार्ग यो त तमासा लगानी कति हुने, लगानी कसले गर्ने, प्रतिफल कसको हुने। त्यसो हुनाले चाहिँ यो जुन चाहिँ फास्ट ट्र्याक भन्ने द्रुत मार्ग निजगढ काठमाडौँ जो गरिँदैछ, यो नै हुँदा हुँदै यसलाई सम्पन्न गर्नुपर्ने बेलामा रेलमार्ग र जलमार्गको औचित्य के भन्ने प्रश्न एकदम सही छ।
तर द्रुत मार्ग पनि हुने भयो, रेल मार्ग पनि हुने भयो, हाम्रो त बाटो बाटो अनि हामीलाई त यातायातको साधनको त झन् धेरै अप्सन हुने भयो नि त फेरि।
अब हामी पुनर्गठित माओवादीले के गर्छौँ भनेदेखि सबै विदेशी ऋणहरू जो छन् खारेज गर्ने माग गर्छौँ। हामी ऋणमुक्त हुन चाहन्छौँ। यो ऋण धेर भयो, जन्मदैखेरि 24,000 रुपियाँ चाहिँ नेपाली बच्चाको थाप्लोमा चाहिँ अब गनिने। त्यसो हुनाले हामी चाहिँ त्यो माग गर्छौँ, हामी आन्दोलन गर्छौँ, सबै खाले विदेशी ऋणहरू खारेज गरिनुपर्छ। किनभनेदेखि स्वाधीन बनिएछ, समाजवाद बनिएछ र चाहिँ नि यो चाहिँ के भने एकाधिकार चरित्रको विदेशी लगानीको जलविद्युत परियोजनाहरू, वित्तीय चाहिँ जो संस्थाहरू राष्ट्रियकरण गर्नुपर्छ। त्यस बेला चाहिँ यो सरकार वामपन्थी हो कि के पन्थी हो भन्ने कुरा त्यसको परीक्षण हुन्छ।
यो तपाईँहरू माग गर्नुहुन्छ
माग गर्नुहुन्छ र हामी आन्दोलन उठाउँछौँ,
भनेको ज्ञापन पत्र दिनुहुन्छ।
ज्ञापन पत्र दिन्छौँ, सडकमा जान्छौँ। किनभनेदेखि ऋणमुक्त त हुनु पर्यो नि त, विदेशी ऋणबाट मुक्त त हुनु पर्यो। किन भन्नु होला भने हिजो हामीले जनयुद्ध लड्दाखेरि चाहिँ
होइन, फेरि यहाँनिर अर्को पाटो पनि छ, जस्तो हाम्रो अर्थमन्त्रीले श्वेतपत्र निकाल्नुभयो कि हामी टाट पल्ट्या छौँ भनेर, तपाईँहरू भन्दै हुनुहुन्छ कि हामी ऋणमुक्त हुनु पर्यो, अब ऋण धेरै नल्याऊ भनेर। टाट पल्टिने हामी चल्ने कसरी?
अब त्यो त जो सत्तामा बसेको छ उसले ल्याउनु पर्यो योजना। हामी सडकमा छौँ र उसले ल्याएको योजना हेरेर चाहिँ नि समर्थन विरोध के गर्ने, त्यसको चाहिँ प्रतिक्रिया गर्ने कुरा भयो। अब पहिलो कुरा त यो विदेशी ऋणको जो समस्या छ त्यसबाट हामी पीडित छौँ, त्यो मुक्तिको निम्ति हामीले नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ र सङ्घर्ष गर्छौँ। किनभनेदेखि नेपालीहरू ऋणमुक्त हुनुपर्छ।
प्रधानमन्त्रीले एउटा आशा दिनुभएको छ नि कि यो 5 वर्षमा चाहिँ हामी समृद्धिको एउटा चुलीमा पुग्छौँ भनेर, आशावादी हुनुहुन्छ?
हिजो पञ्चायतकालमा विकास भन्ने शब्द बडो चाहिँ नारा बनाइएको थियो, अहिले समृद्धि भन्ने कुरा चाहिँ हुन्छ। त्यो समृद्धि भन्ने कुरा चाहिँ कसको निम्ति कसरी भनेर चाहिँ सरकारले भनिसकेको छैन। टाट पल्ट्यो, ढिकुटी रित्तो छ भनेर अर्थमन्त्रीले भन्नुभयो, फेरि अरूहरूले चाहिँ त्यसो होइन यो गलत हो भन्ने चाहिँ टिप्पणी पनि भइराखेको छ। त्यो ठ्याक्कै ढिकुटी त मैले देख्ने कुरा भएन। त भइसकेपछि कसरी समृद्ध गर्नुहुन्छ भन्ने प्रश्न छ। अर्थमन्त्री र प्रधानमन्त्रीकै मिलिराखेको छैन। त्यसो हुनाले 5 वर्षमा समृद्ध चाहिँ होइन, अझै कङ्गाल बनाउनुहुन्छ।
अझै कङ्गाल?
कङ्गाल। जस्तो राष्ट्रपति संसद भवनमा आउँदा र जाँदा महारानीको चर्चा व्यापक भयो। यसो गर्नको निम्ति गणतन्त्र ल्याउन शहीदहरूले बलिदान गरेका थिएनन्। फेरि पनि गणतन्त्र रक्षाको निम्ति मैले चुप लागेर बस्नुपर्छ, अहिले पर्खनुपर्छ। त्यसो हुनाले चाहिँ अब विप्लवजीहरूलाई अलिकति मिलाएर गर्ने हो कि विप्लवजीहरूमाथिको चाहिँ मुद्दा सरकारले खारेज गरोस्, विप्लवजीहरू वार्तामा आउनुपर्छ, यसरी किन जाने भन्नु होला भने नेपालको राजनीतिमा
होइन, प्रधानमन्त्रीले त विप्लवजीलाई भन्नुभयो नि त यसरी गुलेली पड्काएर हुन्छ भनेर।
त्यो चाहिँ 52 सालमा पनि उहाँहरू भन्नुहुन्थ्यो, अहिले पनि भनिराख्नु भएको छ। 28 सालमा उहाँहरूले धर्मप्रसाद ढकालको गर्दन झापामा छिनाउँदाखेरि मोहन विक्रमले चाहिँ उग्र वामपन्थी भनेर चाहिँ भन्नुहुन्थ्यो, यो त रहने नै भयो। त्यसो गर्दा
मतलब प्रधानमन्त्रीको सार्वजनिक स्टेटमेन्ट छ यो कि उहाँको भनाइले चाहिँ वार्ता सार्ता होइन, अब यो बम पड्काएर आतङ्कित गरेर हामी आतङ्कित हुनेवाला छैनौँ भनेर उहाँको झापाको घरमा त्यो एउटा नोटिस टाँसेपछि उहाँले एउटा वक्तव्य दिनुभएको थियो नि प्रधानमन्त्रीले। त्यहीँबाट बुझिँदैन कि हाम्रो प्रधानमन्त्री कुन मुडमा हुनुहुन्छ भनेर।
त्यो त स्वत बुझिन्छ। जस्तो कि फागुन 1 गते हेमन्त ओलीजी हामीसँगै मन्तव्य गऱ्यौँ काठमाडौँको सभागृहमा। अब के त्यहाँ गिरफ्तारी त भएन हेमन्त ओलीजीलाई, किनभनेदेखि चाहिँ अब खड्ग ओली प्रधानमन्त्री हुनुहुन्थेन। 3 गते प्रधानमन्त्री हुनुभयो, 6 गते विराटनगर पक्रेर थुनिदिनु भयो र उहाँ चाहिँ नि पुरै त्यो फाँसीवादी ढङ्गले लागिराख्नु भएको र प्रचण्डहरू पनि त्यसको मतियार भइराखेको हुनाले यसरी हुँदैन भन्ने कुरा त कमसेकम प्रचण्ड बादलले त बुझिदिनु पर्ने। उहाँहरू जो बुझिराख्नु भएको छैन यसले क्षति गर्छ, व्यतिक गर्छ। के गृहमन्त्री हुनुहुन्छ, क्षति बेठिक किन गर्छ भन्नु होला भने नेपालको राजनीतिमा 7 सालदेखि चाहिँ सबै हेर्दै आउँदाखेरि सशस्त्र शक्ति सशस्त्र राजनीतिक शक्तिले राज्य कब्जा गर्ने छेउछाउ नपुगिकन चुनाव जित्न नसकिने, चुनाव जित्ने जनाधार निर्माण नगरिकन फेरि त्यो कब्जै गरे पनि काम नलाग्ने।
बादलजी त गृहमन्त्री भए।
त्यसो हुनाले विप्लवजीहरूलाई हाम्रो आग्रह थियो कि निर्वाचन उपयोगमा एकचोटि आउनु पर्यो, नभए तपाईँको क्षति अनावश्यक बलिदान होला, क्षति होला, त्यो चाहिँ के भनेदेखि राम्रो हुँदैन भन्ने हाम्रो आग्रह हो। फेरि हामीले चाहिँ हाम्रो आग्रह नै उहाँले मान्नु नै हुन्छ भन्ने त रहेन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुनर्गठित नेकपा माओवादी केन्द्रका संयोजक गोपाल किराँतीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।